नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरूमा मैले बनाएको, मैले अपलोड गरेको भिडियोहरूले कसैलाई जिउने सहारा हुँदो रहेछ भनेर मलाई आज यति मनमा लाग्यो। अनि यो एउटा भोइस मेसेज हजुरहरूलाई सुनाउँदैछु। यो भोइस मेसेज सुन्नुहोस् हजुरहरूले है, किनभने अहिले हाम्रा धेरै यस्ता अङ्कल आन्टी, दाजु दिदी, बहिनीहरू, भाइहरू डिप्रेसनमा गइसकेका छन् अनि सोच्छन् लाइफ त सकिसक्यो। उहाँहरूले सुन्नुपर्छ यस्तो भोइस मेसेजहरू है। हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँ दिदीले यति मिठो भोइस मेसेज मलाई पठाउनु भएछ अनि मलाई लाग्यो यो भोइस मेसेज त मैले पक्का पनि अरूलाई सुनाउनुपर्छ, किनभने धेरै व्यक्तिहरू यस्ता छन् जो जीवनदेखि हार खाइसकेका छन्। अनि मेरो दिदीलाई म भाइको तर्फबाट धेरै धेरै धन्यवाद छ दिदी, तपाईँले यति प्यारो आशीर्वादसँग माया दिनुभयो है। म भाइबाट पनि तपाईँलाई धेरै धेरै माया छ। ल यो एउटा भोइस मेसेज छ, सबैजनाले सुनेर हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूले पनि कमेन्ट गरेर भन्नुहोला है। ल सुन्नुहोस् है भोइस मेसेज।
तपाईँको फेसबुकमा पनि म पुरा मेसेज गरिराखेको हुन्छु हो, फेसबुकमा पनि पठाउँछु। साह्रो मनपर्छ, खुसी लाग्छ भाइ। तपाईँले त्यो फेसबुकमा यति राम्रो राम्रो दामी दामी हाल्नुहुन्छ। मैले एउटा कमेन्ट्समा लेखी पनि दिएको छु, तपाईँको त्यो जुन पठाउनुहुन्छ तपाईँले है, अहिलेसम्म त हामीले अरूको त त्यस्तो देखेको छैनौँ हो, म हेर्दिनँ पनि। तपाईँले त्यो पठाउनु भएको देखेर चाहिँ कतिजना साँच्चै कतिजनाले मन उयो भइसकेको थियो, मारिसकेको, आफ्नो जीवनलाई उनीहरूले त्यागिसकेको, अब चाहिँ बाँच्दिनँ भन्ने निराश भइसकेको मान्छेहरूको ओठमा पनि हाँसो ल्याइदिनु भयो तपाईँले। यति खुसी लाग्छ है। अब इक्जाम्पल त म नै हो, इक्जाम्पल चाहिँ म नै हो। 1.5 वर्ष जस्तो चाहिँ म पनि अब अलिकति उयो नै भएँ, घरमा हस्बेन्ड चाहिँ हुनुहुन्न, बित्नु भएको है। बितेर चाहिँ अब 1.5 वर्ष 2 वर्ष जस्तो त म पनि झन्डै अब त्यस्तै नै एक्लो एलोन, एकदमै एक्लो फिल भयो मलाई। घरभरि परिवार भएर पनि अब साथी छुटिँदा चाहिँ अब कस्तो हुन्छ है, जिन्दगीभरि बाँच्नु जुझ्नु पनि नभएको, लडाइँ झगडा पनि नभएको। हामीलाई गाउँमा पनि सोध्थ्यो, तपाईँहरूको झगडा हुँदैन भाउजू भनेर पनि सोध्थ्यो। त्यस्तो मेलमिलापमा बसेको, ठुलो स्वर नभएको बुढाको फेरि एकदमै क्या हातको औँलाले पनि कहिले पनि केही पनि गालीसाली पनि एकदमै म थिएन, सिधा सादा मान्छे एकदमै कि। त्यसरी एकदमै लोन्ली फिल भएर म पनि एकदमै उसमा गइसकेको थिएँ। तर जब तपाईँको फेसबुकमा मैले तपाईँको त्यो उयोहरू देखेँ, तपाईँले त्यो लाइभ गीतहरू गाउनुहुन्छ, त्यो यति साह्रो मेरो मन नि, यति साह्रो मन खुसी भएर आउँछ मलाई कि फेरि गीत त तपाईँले जुन चाहिँ गाउनुहुन्छ नि, फेरि मेरो हस्बेन्डले मन गीत गाउने गीत मन पराउने गीतै उसले त्यो जुन चाहिँ उसको मनले गीत गाउँथ्यो त्यो गीतहरू नै तपाईँले गाइदिनुहुन्छ कि। म त अस्ति आँखाबाट आँसु पनि झऱ्यो त, त्यो मन दुखेर चाहिँ होइन कि, त्यो खुसीको आँसु। अब मैले सुन्दा चाहिँ उसले पनि सुन्दैछ त्यो गीत भन्ने मलाई अब त्यस्तो भान भएको क्या अब नि। अन्त तपाईँले त्यो चाहिँ अब उयो गरिदिएर यहाँ मेरो दिदीलाई अस्ति सुनाइदिएँ, दिदीले हुन त कान राम्रो सुन्नु हुँदैन, आँखा राम्रो देख्दैन, मेरो दिदी पनि अहिले सिलगढीमा राखेको छ हो। उसलाई पनि अस्ति मैले सुनाइदिएँ, सुनाइदिँदा दिदी पनि खुसी भयो, कति राम्रो हेर हाम्रो बा दिदीहरूले त देखेको अरे नि त, बोजूहरूले त्यस्तो लुगाहरू लगाएको दिदीले चाहिँ देखेको अरे। अन्त त्यसले गर्दा चाहिँ यस्तो पो लाउँथ्यो त, लाउँथ्यो हाम्रो बोजूहरूलाई देखेको मैले लाएको दिदीको, मेरो जेठी दिदीले पनि लाएको अरे हो। दिदीले चाहिँ मलाई, मेरो माथिको दिदीले चाहिँ भन्नुहुँदै थियो, मैले चाहिँ देखिनँ किनभने दिदीभन्दा चाहिँ 10-11 वर्ष सानो मान्छे हो नि त म चाहिँ कि, त्यसले गर्दा मलाई चाहिँ थाहा छैन। दिदीले चाहिँ भन्नुहुँदै थियो, आमाले पनि लाएको देखेको अरे, जेठी दिदीले पनि लाएको देखेको अरे, अन्त बोजूहरूले पनि लाएको देखेको पो त मैले यो लुगाफाटा लाएको देखेको। हेर कस्तो राम्रो राम्रो, हेर त, हेर हामीले बिर्सिसकेको कुराहरू यस्तो राम्रो राम्रो। दिदी पनि खुसी हुनुभयो हो। एकछिन त उसले उसको बिमारी पनि बिर्स्यो, दुईजना दिदीबहिनी बात पनि माऱ्यौँ, हाँस्यौँ पनि। यस्तो राम्रो राम्रो कुरोहरू हेर, अब लुकेको कुरोहरू हो, हराइसकेको कुरोहरूलाई यसो उजागर गरेर ल्याइदिनुहुन्छ भाइ। म त यति साह्रो मन प्रसन्न छु साँच्चै। मैले जिउने कला चाहिँ मैले तपाईँकोबाटै सिकेँ। जिउनु पर्ने रहेछ, अब रहेछ त अझै जीवन जिन्दगी अझै रहेछ, यत्तिकै हाँसेर खुसी भएर बिताउनु पर्ने रहेछ भनेर नै म अब तपाईँको त्यो गीतमा तपाईँले पठाएको त्यो जति पनि भिडियोहरू छ, पिक्चरहरू छ, जति पनि पठाउनुहुन्छ फेसबुकमा सबै हेर्छु म, कुनै छोड्दिनँ हो। मिस्टेकली कोही बेला मैले हेर्नु पाइनँ भने त्यो बेग्लै कुरो हो कि, प्रायः तपाईँको आउँदा चाहिँ म हेरि नै राखेको हुन्छु। घरमा नानीहरूलाई पनि देखाउँछु, हेर यस्तो यस्तो छ, यस्तो यस्तो भनेर हो। खुसी लाग्छ। नछोड्नुहोस् है तपाईँले यो चाहिँ एकदम नछोड्नुहोस्। कसैको जिन्दगी तपाईँले बचाइदिनु भएको छ। फर्स्ट इक्जाम्पल त म नै हो है, र मेरो दिदी हो, दिदीको पनि भेना हुनुहुन्न, त्यसरी सत्त साथ छोडेर गएको हो। हामी दिदी बहिनी चाहिँ एकदम लोन्ली फिल भएको छौँ नि त हो। दिदीको त झन् 2017मा भेना बितेको, 2018मा 52 इयर्स पुगेको ब्याङ्कमा काम गरेको छोरी स्ट्रोक भएको, 2019मा डिएसपी भइसकेको छोरा, एपोइन्टमेन्ट आइसकेको छोरा ऊ पनि स्ट्रोक भएर त्यस्तो भइदियो हो। अन्त ऊ त ऊ बुहारी उसको नातिनी मात्रै छ, त्यसले गर्दा ऊ पनि लोन्ली फिल हुन्छ उसलाई पनि कि। अन्त हामी दिदीबहिनी चाहिँ खुसी हुन्छौँ तपाईँको सुनेर। अहिले त दिदी सिलगढीमा छ, अब सिलगढीमा म गएपछि उसलाई पनि सुनाउँछु, देखाइदिन्छु, बताइदिन्छु हो। तपाईँले गर्दा चाहिँ साँच्चै मेरो छोराले पनि भन्छ, तपाईँ यहाँ के अरे यहाँ दादाले पठाइदिनु भएको उसले चाहिँ तपाईँ तर बा आमा तपाईँ अलिकति तपाईँको अनुहार उज्यालो पनि छ, तपाईँ अलिकति हेल्दी पनि हुनुभयो, अलिकति राम्रो पनि हुनुभयो, खाना पनि खानु हुँदैछ तपाईँले, यस्तै भिडियोहरू हेर्नुहोस्, दादाको भिडियो हेर्नुहोस्, तपाईँलाई एकदम खुसी लाग्छ भनेर भन्छ क्या मलाई यहाँ छोराहरूले पनि नि। एकदम खुसी लाग्छ भाइ, तपाईँलाई त्यही आशीर्वाद दिएको छु मैले हो, मनबाटै हृदयबाटै है, खुसी लाग्छ। गीतहरू पनि यति मिठो मिठो गीत कि त्यो गीत चाहिँ नि साँच्चै होला भाइ, मनलाई एकदम मनलाई हृदयलाई छुने गीतहरू। मेरो हस्बेन्डले पनि त्यही गीतहरू गाउनुहुन्थ्यो, त्यही मन पराउनुहुन्थ्यो कि त्यही मनपर्ने गीतहरू तपाईँले गाइदिनुहुन्छ कि म त कस्तो भने नि आँखामा आँसु त नि झलझली आउँछ। अन्त म भन्छु पनि, सोच्छु पनि नि उसले पनि सुन्दै होला यो गीतहरू, उसले मन पराउँथ्यो यो गीतहरू, आफै पनि गाउने अलिअलि हो, खुसी लाग्छ। तपाईँलाई धेरै धेरै तपाईँ र तपाईँको परिवारलाई आशीर्वाद छ। तपाईँले साँच्चै यो कतिजनालाई त जीवनै दिनुभएको छ साँच्चै होला है भाइ, नछोड्नुहोस् है यो कुरो चाहिँ ल। मैले त्यहाँ तपाईँलाई कमेन्ट्समा लेखी पनि दिएको थिएँ हो। खुसी लाग्छ तपाईँलाई धेरै धेरै आशीर्वाद, ईश्वरको कृपा तपाईँप्रति बनि नै रहोस् सधैँभरि हो। हाम्रो साँच्चै त मलाई त यति, मलाई त जीवनै दिनुभयो तपाईँले, साँच्चै एउटा नयाँ जीवन दिनुभयो भाइ, मलाई नयाँ जीवन दिनुभयो, खुसी लाग्छ। अहिले म हाँस्छु, खेल्छु, नानीहरूसँग बस्छु, न त म एक्लो कोठामा बसेर रोइरहने मान्छे हो हो। तपाईँको जब त्यो फेसबुकमा आउनु थाल्यो त्यहाँदेखि मैले हेर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ सोचेँ क्या, जीवन त अझै रहेछ, जिउनु पर्ने रहेछ, खुसी हाँसी खुसी भएर बस्नुपर्ने रहेछ। अहिले त म हाँस्छु, हिँड्छु, बाहिरतिर पनि हिँड्छु, डुल्छु, घुम्छु, यताउति बात मार्छु, नानीहरूसँग बस्छु, खेल्छु हो, खुसी लाग्छ। एकदमै खुसी छु म तपाईँदेखि चाहिँ, एकदमै खुसी छु भाइ। तपाईँलाई धेरै धेरै आशीर्वाद छ है मेरोबाट पनि ल, भगवान्कोबाट पनि, भगवान्लाई पनि आशीर्वाद मागिदिएको छु मैले तपाईँलाई ल। अब कुनै दिन भेटौँला, दिदीभाइको भेट होला ल।
सुन्नुभयो होला हजुरहरूले, यति मिठो भोइस मेसेज सँगसँगै मलाई आशीर्वाद पनि, मेरो परिवारलाई आशीर्वाद पनि। हजुरहरूलाई कस्तो लाग्यो उहाँको मेरो प्यारो दिदीको भनाइहरू? तपाईँहरूले पनि कमेन्ट गरेर भन्नुहोला, किनभने जतिजनाले पनि यो सुन्नुहुन्छ नि पक्कै पनि मन छुन्छ, जस्तो मेरो छोएको छ। ल हुन्छ, धन्यवाद सबैमा।